Place. Feels like a dream. A place of many wonders and full of life. I open my eyes. Earth is our Pandora.
यति बेला हामी पोखराको यात्रामा छौँ। करिब हामी 5 जनाको टिम पोखरा लगायत विभिन्न ठाउँहरूमा यात्रा गर्ने हिसाबले हामी यात्रा गरिरहेका छौँ। हामी पोखरा, कुस्मा, त्यसै गरी मनोकामना र बन्दीपुर विशेष गरी पुग्छौँ।
यति बेला हामी पोखराको यात्रामा छौँ। मुगलिन आइपुगेको छ र हामी खाना खाने तर्फमा छौँ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। हामी 5 जनाको टोली छौँ। 4 घन्टा लाग्यो मुगलिन आइपुग्न। बाटो अहिले बढाउने कार्य भइरहेको हुनाले अलिकति समय लाग्यो, जे होस् बिस्तारै आइयो। अब हामी यहाँ खाना खान्छौँ। मटन खाना थकाली। यो चाहिँ मुगलिनको पुरानो पुल हो। यो पुल अलिकति जीर्ण भइसके पछाडि यतापट्टि नयाँ पुल बनेको हो र यो पुरानो पुल कस्तो रहेछ भनेर यहाँ फुर्सद भएको बेलामा हेर्न आएको छौँ। अब हामी मुगलिन पारी तरिसकेपछि चाहिँ गण्डकी भनेर हामीले गीतै सुनिरहेको हुनाले यता पारी चाहिँ गण्डकी भइहाल्यो, यतापट्टि बागमती प्रदेश, यता चितवन।
हाम्रो 5 जनाको टोली मुगलिनमा खाना खाएर पोखराका लागि अगाडि बढ्यो। हामी 3 दिनको यात्रामा निस्केका थियौँ। सडक बाटो भने पहिलेको तुलनामा केही राम्रै देखिन्थ्यो। प्राय ठाउँहरूमा सडक निर्माण पनि भइरहेका थिए। बिस्तारै खुला आकाशमा रम्दै पोखराको यात्रा गरिरह्यौँ। सडकहरू कतै कतै निकै राम्रो पनि देखिन्थे। जे होस्, सडकहरू बनिरहेको देख्दाखेरि नेपालमा बिस्तारै भए पनि विकासका काम भइरहेका छन् भन्ने भान हुन्थ्यो।
यति बेला हामी पोखरा आइपुगेका छौँ। करिब बिहान हामी 7:30 बजीतिर हिँडेका थियौँ, बिस्तारै बिस्तारै 3:30 भइसक्यो। भनेपछि एकदम हामी आरामले पोखरा आइपुग्यौँ। अब हामी यहाँबाट लेक साइड जान्छौँ। हाम्रो टोली चाहिँ ल यहाँ हाम्रो उता मामा, अरू साथीहरू सबै भित्र, म भइहालेँ। अब हामी यहाँबाट तपाईँहरूलाई लेक साइडसम्म बिस्तारै देखाउँदै लान्छौँ। जे होस् बाटो चाहिँ अहिले एकदमै मर्मत भइरहेको छ। मुगलिन कटेपछि बाटो एकदम राम्रो छ। उतापट्टि पनि निर्माणाधीन अवस्थामा छ। तपाईँहरू आउन सक्नुहुन्छ।
सुरुमा हामी होटेल बुक गरेर लेक साइडतर्फ घुम्न निक्ल्यौँ।
यति बेला फेवा लेकमा हामी आइपुगेका छौँ।
फेवा लेकमा पुग्दा साँझ साँझ जस्तै भइसकेको थियो। त्यहाँ त्यति धेरै मान्छेहरू पनि देखिँदैन थियो। हामी कफी खाँदै त्यहाँको नाइट भ्यू हेरौँ न त भनेर कफी खान निक्ल्यौँ। हामी गएको दिन शिवरात्रि थियो। सबैजना शिवरात्रिका लागि शिवध्वनि लाएर उखु पोलेर त्यसलाई पड्काइरहेर इन्जोय गरिरहेका थिए। हामीले पनि एकछिन हेरेर इन्जोय गऱ्यौँ।
ए अहिलेदेखि उखु किन बोक्या भने त होइन, पड्काउनलाई पो रहेछ त, खतरा पड्किँदो रहेछ त।
घुम्दै जाँदा फेवा लेकमा आरतीको रमाइलो पनि रहेछ। एकछिन हेरेर जाउँ न त भनेर हामी यता पनि अल्मलियौँ।
त्यस दिन जताततै बाटातिर शिवध्वनि लागिरहेको थियो। हामी यतातिर नअल्मलिकन बेलुकाको डिनरतर्फ लाग्यौँ।
हेलो, यति बेर बिहानको 8 बजिसक्यो। हामी तालबाराही मन्दिर जानका लागि मर्निङ वाक गरेर आइरहेछौँ। चहल पहल बिहानैदेखि छ।
हामी सुरुमा टिकट काटेर तालबाराही मन्दिर दर्शन गर्ने र त्यस पछाडि मात्रै फेवाताललाई एक राउन्ड कति भ्याइन्छ त्यति हान्ने भनेर तयारी गरेर गएका थियौँ।
ल, यतिखेर हामी ढुङ्गामा चढेर मन्दिर जाँदैछौँ र हामी एउटा प्याकेजमा पोखरी
पोखराको जल शुद्ध हो। फोटो खिच, फोटो। फोटो खिच्नु।
अब थिच्नेले लुगाइदिनु पर्यो पछाडिको मान्छे।
जय जय।
पहिला हामी घुमेर आएर लास्टमा दर्शन गर्ने हो।
घुम्न मिल्ने रहेछ जाउँ।
आज बिहिबार तालबाराही मन्दिरमा भिडभाड नै देखिन्छ। यतापट्टि मन्दिरको पुनर्संरचना बन्दै रहेको हामी यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ।
यति नआए त ठिकै हो।
एकछिन खिचे हुन्छ। घाम लाग्यो, घाम लाग्यो।
स्टुडियो लाइटबाट खिचौँ न एउटा।
के छ यो हिमाल देख्ने सम्भावना छैन आज।
स्टुडियो लाइटबाट आजसम्म छैन। यस्तो भएपछि त देखिन्न क्या सम्भावना।
यहाँबाट देखिन्छ त्यही ऊ होइन, अन्नपूर्ण हो, माछापुच्छ्रे, धौलागिरी तिनवटा चाहिँ छर्लङ्गै।
अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी
रेडी।
भर्खर हो जाने होइन?
त ठेलेर अनि बल्ल बल्ल तानेर उहाँ पुर्याएको आपस।
कहाँ ओर्ले? त्यो ओर्लिने ठाउँ कसो छ त?
ऊ त्यो अघि त्यो भिल्ला जाने ठाउँमा थियो कि
त्यो दाबिलो हो कि के भन्छ त्यसलाई?
त्यो दुई
हो, त्यो दाबिलो चाहिँ भित्तामा जोतेर अनि यसलाई डुङ्गालाई ओह्रालो ल्याउने हो नि त।
कहाँ त्यसो भने त हुन्छ सजिलो।
त्यसले ल हिजोभन्दा आज अलिक फ्रेस देखियो।
ऊ त्यसकैबाट खिचिदिन्छ अलिक टल्काएर।
फोटो त्यता चाहिँ बाँध लगाएको छ
होइन, त्यो त त्यस्तै हो, जमिनै हो त्यो।
यो के हो, यो नेचुरलै ताल हो कि यो के पछि मान्छेले बनायो?
हो र,
कुन यो?
पहिला त नेचुरलै रहेछ, अलिक थुनेर ठुलो बनायो।
नेचुरल थोरै भनेको नेचुरल, यो मन्दिरसम्म चाहिँ नेचुरल हो, त्यहाँदेखि उता चाहिँ बाँध
बाँध।
सबै होइन। त्यो ऊ त्यो के गर्नलाई छोडेको थियो पानी,
ए यहाँ कुनको कहाँको पानी आयो र यसमा चाहिँ?
बनेको त्यो त बाँध होला भने सिमेन्टको।
यसमा कहाँको पानी आयो र?
हर्पन खोला
ए
कुस्माबाट अनि लुम्बिनी निस्किन सकिँदैन
उसमा पनि खतरा त खतरा छ नि।
पर्वतको
लिँदा हल्लिँदैन कि
सक्छ नि त्यसले, किन मरेको नि भन्ने कुरो क्या।
अब त्यो
त्यो 2.5 र 1 भन्दा नराम्रो रहेछ नि।
उताबाट झन् घाम लाग्छ अनि।
ठ्याक्कै उता उल्टो उल्टो
अघि त्यता बसेर ठिक थियो है।
हजुर मन्दिरसम्म हो नि यो त।
यो त उहीँ हो कि
उनीहरू मन्दिर जान लागेको
सर्टको लागि धेरै आठजना हाल्ने हो कि, घुम्नको लागि त 5जना भन्दा हुँदैन।
फेवाताल घुमिसकेपछि हामी लन्चको लागि माइली थकाली भान्साघरमा गयौँ।
5जना। यति बेला हामी महेन्द्र गुफा छिर्न गइरहेका छौँ।
अहिले एकजना भेट्छ कि खिच्ने मान्छे, अनि सबै खिच्ने। गुफा भनेपछि त केही न केही जनावरहरू
यहाँ तल आइसक्यो त। ल यहाँ अब गुफा तल छ।
किन महेन्द्र, किन महेन्द्र
यो त अब
के छ रहस्य यसको?
सिद्धिविनायक गणेश। यति बेर हामी चमेरो गुफा छिरिरहेका छौँ।
अन the spot हामीले पोखराका केही घुम्न लायक ठाउँहरू छाडेर आज कुस्मा पुग्ने निर्णय गऱ्यौँ। हाम्रो 3 दिनको घुम्ने सूचीमा चाहिँ कुस्मा पनि थियो। हामी बिस्तारै पोखराको यो कुस्मासम्म जाने हाइवे हुँदै अगाडि बढिरह्यौँ।
जाउँ जाने रहेछ नि त।
जेम
हामी गाउँमा बस्छ
यसको त के राम्रो कि
के हो गुफा त्यही हो पुलभित्र?
उता पार्किङ गर्नु परेन।
त्यहाँबाट चाहिँ फनाल्ने के को त्यहाँभित्र गुफा हुन्छ,
के हो त्यो बन्जी जम्पको?
त्यहाँबाट फनाल्ने हो क्या तल। सानो हो यार, 228 मिटर।
यहाँ आएर हेरेपछि 8-7 जान्छ भन्थ्यो हो र है क्या।
तलतिर त हेर्न सकिन्छ होला जस्तो लाग्छ।
म नि एकदम गन्जी र हान्न रहर लाग्ने मान्छे,
जे होस् अहिले तलतिर चाहिँ हेरेर यसो तलतिर हेर्न सकिन्छ कि सकिँदैन चेक गर्ने।
गाउँमा चाहिँ यो त मुटै छैन के छैन।
बसेर त टाउकै देखिन्छ।
ए केटाहरू एकछिन त्यहाँ फोटोसोटो खिच्दा एकजना पहिला बन्जी हाल्नु चाहिँ हेरौँ, त्यसको फोटो खिच्नु नि।
आफै हुँदैन त सक्दै सक्दैन नि।
आमामामा हान्यो। आहा
हुन्छ यो
ए तलै नपुऱ्याउनु रहेछ नि आमा।
धेरै तल त नपुग्ने रहेछ त।
ओहो
कति माथि अब हो, अब फेरि जान्छ नि फेरि हो।
आमामा
रक्त सञ्चार चाहिँ
खोइ कहाँ पुग्यो है?
हो यति चाहिँ जाँदो रहेछ क्या। खेल्नु नि
यो पनि डर त लाग्छ है अलिअलि।
मिल्छ त्यो कति लिन्छ? 2-3 हजार मिल्छ।
हो, त्यो चाहिँ खेल्नु पऱ्यो, त्यो चाहिँ खेल्नु
त्यो रमाइलो हुन्छ 2-3 हजार। त्यहाँ जाने अनि त्यहाँ गाडी ल्याइदिन्छ माथि चाहिँ।
त्यहाँबाट हान्ने।
ल हामी चाहिँ यता लाग्यौँ होइन त, यता भन्दा नि यता।
सबै छुट्टै छुट्टै गेम खेल्नुपर्ने छ कि।
ल यो चाहिँ कुस्माको पुल, पर्वत र बागलुङ जोडेको। यहाँ बन्जी पनि छ, यो बन्जी स्विङ यहाँ धेरै छ। यो तल काली गण्डकी बगिरहेको छ। हामी यो कुस्माको पुलमा छौँ। यहाँ तल काली गण्डकी बगिरहेको छ। यहाँ चाहिँ कुस्माको बन्जी तपाईँहरूलाई थाहा छँदैछ, यो वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी। यता केबल कार छ। यो चाहिँ मैले यहाँ अहिले भर्खरै स्थानीयलाई भेटेको थिएँ र यो पुल बन्नुभन्दा अगाडि चाहिँ यहाँका मान्छेहरू पारी जानलाई केबल कार प्रयोग गर्नुहुन्थ्यो अरे। अनि यो पुल बनिसके पछाडि यहाँको स्थानीयलाई चाहिँ आवाजावत गर्नलाई सहज भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब बन्जी गर्ने ठाउँबाट पारी जे होस् हामी चाहिँ यो पुलबाट पारीसम्म पुगेर फर्किने तयारीका लागि टिकट लिएका थियौँ। अब बन्जी चाहिँ हान्नलाई अलिक गाह्रो हुने जस्तो स्थिति पनि छ, एकपल्ट त्यहाँ हेरौँ।
ल है, यो आँट ठुलो भए मान्छे चाहिँदो रहेछ, मान्छे ठुलो होइन है। होइन चाहिन्छ यार, खतरै आँट चाहिन्छ।
तल गएर केही होइन, त्यस्तो डेन्जर डर लाग्छ तल हेर्नु। हेर्नु त फ्री फल हो कि सबै 4 सेकेन्ड सबै फ्री फल हो कि है होइन, कस्तो सबै डर आउँछ अब हेर्ने।
कुस्माको पुल तरिसके पछाडि 500 रुपियाँको 3वटा प्याकेज रहेछ। एउटा त पिङ खेल्ने, अर्को फोटो खिच्ने र अर्को चाहिँ स्न्याक्स। हामीले स्न्याक्स खायौँ।
मेरो घरमा पनि पार्किङ
देख्ने उसै देख्ने भन्ने भयो होला। हेलो, यतिखेर हामी कुस्माको यो बन्जी गर्ने पुल तरेर यता अब अहिले भएको ठाउँ चाहिँ बागलुङ हो, त्यहाँ आइपुगेका छौँ। अब यहाँ चाहिँ पारीबाट इन्ट्री गर्नको लागि 500 तिरेपछि यता आउन पाइने रहेछ र त्यसको प्याकेजमा यता फोटो खिच्ने अथवा यहाँ पिङ खेल्ने र अथवा यहाँ स्न्याक्स एउटा खाजा सेट जे गरे पनि एउटा गर्न पाइने त्यस्तो व्यवस्था रहेछ। र यो बन्जी हान्नको लागि चाहिँ आज एकदमै प्याक पनि देखियो र हामीले बन्जी हानेको स्विङ गरेको एकदम हेऱ्यौँ, रमाइलो भयो।
करिब 3 घन्टा जति हामीले कुस्मामा बितायौँ र हामी पोखरातर्फ फर्कियौँ।
गुप्तेश्वर गुफा, त्यहाँ पानी आउँछ नि त्यो पछि बर्खामा त अनि यहाँ माथिसम्म आइपुग्छ होला नि त्यो पानी।
बर्खामा पानी उताको पानी आउँछ क्या त, उता जुन हामी आइरहेको छ नि बाटो, यो माथिबाट नि पानी
गुप्तेश्वर, त्यो चाहिँ गुप्तेश्वर गुफामा छौँ हामी। यहाँ एकदम ठुलो गुफा रहेछ।
माथिबाट जसरी यहाँ
म पहिला 10 वर्ष अगाडि चाहिँ आएको थिएँ, त्यतिखेर अलिकति यहाँ मर्मत सम्भार भइरहेको जस्तो लागेको थियो। डेभिड फल्स, त्यति बेला हामी डेभिड फल्स हेर्न आएका छौँ। यहाँ तपाईँलाई म साँगो देखाउन गइरहेको छु। यो यहाँबाट देखिँदैन, तलबाट म सिधै देखाउँछु है त। हेलो, यतिखेर यो पोखरा माथि रहेको विश्व शान्ति स्तूपामा छु। ठ्याक्कै मौसमले च्यालेन्ज गर्यो, पानी परिरहेछ।
सिमसिम पानी परिरहेकै बेलामा हामी विश्व शान्ति स्तूपा घुमेर फेरि पल्लो डाँडामा रहेको महादेवको मूर्ति हेर्न गयौँ।
ल हेलो, यतिखेर हामी पोखरामा रहेको यो महादेवको मूर्ति भएको ठाउँमा छ। के छ? ठिक छ नि?
ठिक छ, रमाइलो, ठिक छ, आयो रमाइलो छ। अलि
ल यहाँ महादेवको चाहिँ नि हामी ठिकै ठिकै देखा, यहाँ देखा,
पानी चाहिँ छ।
देखिन त पऱ्यो नि, के गर्नु। ल चारैतिर हुस्सु लागेर अलिकति भ्यू चाहिँ खासै देखिया छैन, तर अब हामी महादेवको यो मूर्ति अहिले पछिल्लो समय निकै चर्चामा रहेको छ। यो चाहिँ पोखराबाट अलि हाइटमा लगभग आधा घन्टा जतिको बाइक अथवा गाडीको राइडमा हामी यहाँ आइपुग्न सक्छौँ र यसको नजिकै चाहिँ पार्किङ स्थल पनि रहेको छ। यता पनि हाम्रो यात्राको तेस्रो दिन मुगलिन आएर बस्ने प्लान भयो। त्यसै अनुसार हामीले बन्दीपुर घुमेर मुगलिन आएर बस्न मिल्ने समय भएको हुनाले हामी पहिला बन्दीपुर घुम्न गयौँ। के आइ नै सक्यो हो र? आज के रहेछ यहाँ मेला सेला महोत्सव केही रहेछ है?
लोसारको होला नि त।
लोसार महोत्सव
होटल माथि पारेर
केही बोलेर हाल न हौ।
बोल्नु पर्दैन यो। अब बन्दीपुर आइसकेका छौँ हामी यहाँ।
त्यो बन्दीपुर लेख्यो
बन्दीपुर, यति बेला हामी बन्दीपुर घुम्न आएका छौँ। मौसम ठिकै छ, त्यस्तो घाम नलागे पनि अब
लाइभ भए त देखाउ फेरि
लाइभ त के अब त्यो रेकर्ड भएपछि लाइभै रेकर्ड त
नो पार्किङ रे नि त यहाँ त। पहिला यहाँ राखेको थिएँ मैले।
एउटा हिँडेर जानुपर्छ। ए र हामी बन्दीपुर आइसकेका छौँ र हाम्रो ग्याङ चाहिँ लगभग 3 दिनको यात्रामा हामी बन्दीपुरसम्ममा छौँ। हामीले कुसमा पनि घुमिसक्यौँ, पोखराका विभिन्न घुम्नै पर्ने ठाउँहरू पनि घुम्यौँ र हामी यो बन्दीपुर पनि किन छोड्ने त भनेर हामीले यहाँ आयौँ र
खडकमाई, ल खडकमाई हामी जाने हो र खडकमाई हामी जान्छौँ। ओए खडकमाई हामी के जान्छौँ?
यहाँ घुमिरहेछौँ।
प्रवेशद्वार ल्याएर
कति धेरै माथि होला यो है।
त्यो त खै
छैन होला है।
बन्दीपुर बजार हेर्दाखेरि सानै देखिन्थ्यो, तर एकदम सुन्दर थियो।
यो बन्दीपुरमा चाहिँ खड्गदेवी मन्दिर पनि रहेछ।
खै आएर घन्टी बजाउनु पर्छ छ नि दाइ। घन्टी बजाएर घन्टीले चाहिँ यो सुनेपछि मनलाई चाहिँ दिमाग शान्त गराउँछ कि सुनेपछि। त्यही भएर सुरुमा घन्टी बजाउनु पर्ने कि मन्दिरको पहिला आएर बाहिर।
के हो यो त सबै कार्यालयहरू नै आएर छ है, स्वास्थ्य शाखाहरू। पानी सिमसिम परिरहेको छ, लामो समय पानी नपरेको हुनाले यतिको पानी पर्दा पनि हामीलाई जस रमाइलो भइरहेछ। खड्गदेवी यहाँ देखिन्छ, यता दायाँ बायाँ पिपलको रुखहरू पनि छन्। बन्दीपुर गाउँपालिकामा स्वागत गरिएको बोर्ड पनि हामी यहाँ देख्न सक्छौँ। ठिकै छ, गाउँ सानो भए पनि यहाँ एकदम सफा र सुन्दर लाग्यो। ल हेर्नुहोस्, पछाडि चाहिँ बन्दीपुर गाउँपालिका गाउँ छ यो पुरै बन्दीपुर,
दाइ आइज यहाँ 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 फोटो हाल्नु न आइज।
एकदम रमाइलो छ। बन्दीपुरमा रहेको बिन्दवासिनी माई मन्दिर, यहाँको एकदमै घरहरू चाहिँ एकदमै निकै कलात्मक छ।
हेलो, हामी बन्दीपुरमा छौँ। बन्दीपुरमा हामीले ब्ल्याक कफी खाएर एकदमै इन्जोय गरिरहेछौँ। आज मौसम अलिकति च्यालेन्जिङ र लामो समयपछि आज पानी पनि परेको थियो, भर्खरै रहेको छ र यहाँ एकदम हामी यो पानी रहिसके पछाडि र बसिरहेछौँ मजाले।
फोटो हान्ने भिडियो हान्नु पऱ्यो, हान्नु।
होइन भिडियो ल सर उचालेर ल्याइदिनु त ढेँडोसम्म। झ्याप्प लाएर आयो नि होइन? भयो भयो, ल ल ल ल ल हेरौँ हेरौँ, एकदम मिठो छ ढेँडो।
यहाँको खाना एकदम मलाई मिठो हुन्छ, सबैजना अवश्य आउनु होला।
हाम्रो सरहरूले फापरको ढेँडो लिँदै हुनुहुन्छ, ढेँडो मटन। जोमसोम थकाली भान्सा घर। ल सर,
मलाई चाहिँ फेरि पहिलेदेखि ढेँडो मनपर्ने कि। यात्राको चौथो दिन हामी मनोकामना दर्शन गरेर काठमाडौँ फर्किने प्लान थियो। त्यसै अनुसार हामी बिहान चाँडै उठेर मनोकामनातर्फ यात्रा तय गऱ्यौँ। यति बेला हामी मनोकामना दर्शन गर्न जाँदैछौँ। आज शनिबार एकदमै प्याक छ। यति बेला हामी कुरिन्टारमा छौँ। यो चाहिँ नेपालको पहिलो केबल कार, मनोकामना दर्शन गर्न जाने केबल कार पछाडि गइरहेको छ र हामी अब लाइनमा छौँ भनौँ। यहाँ पछाडि एकदमै लामो लाइन छ। हामीले चाहिँ इसेवाबाट टिकट लिएको हुनाले अलिकति थोरै सहज भएको छ। शनिबार भएर होला मनोकामना दर्शन गर्नको लागि केबल कारमा जान एकदमै ठुलो भिड थियो। यसै भिडमा हामी करिब 1.5-2 घन्टा उभियौँ। हामी मात्र होइन, यत्रा धेरै जो भक्तजनहरू हुनुहुन्छ उहाँहरू धैर्यताका साथ उभिरहनु भएको थियो र हामी केही छिन त्यहाँ उभिसकेपछि हाम्रो केबल कार चढ्ने पालो आयो। आयो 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 आयो। यति बेला हामी मनोकामना
एकबाट ठिकै हुन्छ।
मनोकामना केबल कार, नेपालको पहिलो केबल कार।
भाइ
यहाँ माथिबाट केशर सर भनौँ न,
लामो होला नि त।
ल त म 10 मिनट लाग्छ भने मैले ल भिडियो बनाउँछु। ल 0.5बाट बनाउँ न हामी।
ऊ यस्तो छ यो बाटो,
किन बाटो सुधार नगरे? माथि
बाटो सुधार गर्यो भने भाइ सबै तल पनि जाने भयो नि त।
ए त्यो त यस्तै हो कि अहिले
लाइट आउनु त्यस्तै हो। त्यो त हामी यहाँ बसेको
रिल्याक्स भएर बसेर कस्तो
त्यसलाई हामीलाई थप समय मिलेको छ। ठ्याक्कै बत्ती गयो र केबल कार बिचमा बन्द भएको छ, अड्केको छ। चाँडै नै सुचारू हुन्छ भन्ने अपेक्षामा छौँ हामी।
धन्यवाद।
भन्नु पऱ्यो ल यति भन्दै फेरि सञ्चालन भइसकेको छ।
भयो।
यता ल्याएन
ल ल ल ल्याइदिन्छु ल। ए
उता उता
हाम्रो आज कति दिन रे टुरको? चौथो दिन। केबल कार बाटो यो मनोकामना दर्शन गरेर हामी अब काठमाडौँ फर्किँदै पनि आज फर्किने दिन छ। जे होस् हामीले एकदम इन्जोय गऱ्यौँ यो ट्राभलमा। लामो प्लानिङ पछि यो हाम्रो यात्रा भएको थियो।
त्यो चिसो चाहिँ यहाँबाट होला है, कस्तो चिसो आउने यहाँ चिसो पो रहेछ। 12 मिनट हो कि ठ्याक्कै।
फर्किने मान्छे छैन नि, मान्छे लाइन धेरै छैन क्या मन्दिरमा।
कहाँ नहुनु त्यो त दर्शन। ल हामी यति बेला मनोकामना आइपुग्यौँ, मन्दिरतर्फ हिँड्दैछौँ। हाम्रो यहाँ बोस मामा हुनुहुन्छ र हाम्रो अरू साथीहरू यहाँ पछाडि हुनुहुन्छ। जे होस् हाम्रो ग्याङ अगाडि बढिरहेको छ। अब हामी केही मिनटमै पुग्छौँ। यति बेला मनोकामना दर्शन गर्न अगाडि बढिरहेका छौँ। एकदम चिसो हुँदैन त अनि गोर्खा पो त पानी परिरहेको छ त्यही नि म सिमसिम। यति बेला मनोकामना माईको दर्शन गर्न हामी मनोकामना आइपुगेका छौँ। लामो समयको प्रतीक्षापछि हामी मनोकामना आइपुग्यौँ। आज शनिबार एकदमै बाक्लो भिडभाड रहेको छ मनोकामनामा।
यहाँबाट जाउँ माथि, कतिसम्म लाइन छ हेरौँ।
हुस्सु लागेको छ। मनोकामना दर्शन गर्नका लागि एकदमै धेरै भक्तजनहरूको आगमन भएको छ र यहाँ एक माथिदेखि ठुलो लाइन देखिन्छ। ओहो, हुस्सु पनि लाग्यो। यो हो मनोकामना। यतिखेर मौसम अलिकति च्यालेन्जिङ पनि छ, हुस्सु लागेको छ। 10 बज्ने बेला भयो, 9:30 जति भयो होला। मनोकामना माईको दर्शन गर्न भक्तजनहरूको बाक्लो भिडभाड रहेको हामी देख्न सक्छौँ।
कलिफिङ यता हो।
ए ल, मनोकामना माताले सबैको रक्षा गर्नुहुन्छ होला, गरून् भन्ने कामनाका साथ जे होस् एकदम धेरै भक्तजनहरू यहाँ आउनुभएको छ। भर्खरै मौसम अलिकति खुलेको छ। मनोकामना दर्शन गरेर अब फर्किँदैछौँ। जे होस् एकदमै लाइन थियो र यो मौसम पनि अघिसम्म यो हुस्सुहरू लागेर अँध्यारो देखिएको थियो। अहिले एकदम क्लिन मौसम छ र रमाइलो भयो। जे होस् मनोकामना दर्शन पनि एकदम न्यानो घाम लागेको छ। अब हामी फर्किँदैछौँ।
चिसो भयो कि त्यही भएन अरू।
भिडियो यहाँ बाबु भट्टराईले सबै पिच गरेर यस्तो बाटो भन्छ त फेरि।
उता उसको दानीपट्टि गरे होला नि, दुईवटा छ नि त यहाँ क्षेत्र।
क्षेत्र
उहाँ हुन्छ नि।
ए टोनाको तल्लोपट्टि भेटिन्छ त।
किन सुल्तान नारायणमा झरेछ नि के छ?
ऊ उहाँ अहिले त लाइन त आमामामा कहाँ हो कहाँ।
आमामा लाइन त ल।
ल ल ल ल ल ल ल ओइ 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 ओइ।
यहाँ ल्याएपछि रोडमा आउँछ
बाटोमा आउँदा आउँदै मलेखुमा माछा देखियो।
माछा नखाइकन जाने मनै भएन। माछा खायौँ र हामी काठमाडौँ फर्कियौँ। जे होस् यात्रा रमाइलो भयो। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।